सुपा देउराली माको मन्दिर एक प्रसिद्ध तथा धार्मिक तथा पर्यटकीय स्थल सुपा देउराली मन्दिर अर्घाखाँची, जुन दर्शन तथा अवलोकनको लागि हामी काठमाडौँबाट हिँडिसकेका छौँ। उबड खाबड बाटो, खल्टाङ र खुल्टुङ अनेक परिस्थितिहरूलाई झेल्दै काठमाडौँबाट हामी एका बिहानै सुपा देउराली मातालाई सम्झिएर उहाँको निम्ति प्रणाम तथा भेटी चढाउनको निम्ति हामी निस्किसकेका छौँ।
शान्त वातावरण, यताउता चारैतिर हरियाली, विभिन्न पाखा भन्ज्याङ चौतारी पार गर्दै हामी बुटोलतर्फको यात्रा गरिराखेका छौँ। वरिपरिको सम्म माडी भूमि तथा प्रचण्ड घाम लागे तापनि साँझ पखको यो शान्त वातावरणले हाम्रो थकाइ मेटिएको छ। हामीले विभिन्न ठाउँको बास अवस्थितिहरू पार गर्दै हामी बुटोलसम्म आइपुगेका छौँ। यो बुटोलको बस पार्क देख्न सक्नुहुनेछ। अब हामी गाडीबाट ओर्लिएर आज बुटोलमा बास बस्नेछौँ। त्यसपछि हामी एका बिहानै बुटोलको यात्राबाट अर्घाखाँचीसम्मको गर्नेछौँ। हामी बुटोलबाट एका बिहानै अर्घाखाँचीतर्फको सुपा देउराली माको मन्दिरको दर्शनको निम्ति बुटोलबाट अर्घाखाँचीसम्म निस्किएका छौँ। हामी बुटोलबाट निस्किसकेका छौँ। रोडहरू खाली छ। एका बिहानै भएको कारणले चिसो हावा चलिराखेको छ। त्यस्तै यताउताको मनोरम दृश्य पनि आकर्षक रूपमा देखिएको छ। आज हामी अर्घाखाँचीको सुपा देउराली मन्दिरको दर्शन अनि लाहुरे टाँसिएको भिरको विषयमा थोरै चर्चा तथा अवलोकनहरू गर्नेछौँ। जहाँ लेखिएको छ, जहाँ भनिएको छ अनि माताले आफ्नो शक्तिद्वारा देखाउनु भएको कुराहरू तपाईहरूले सुन्नुभएकै होला। प्राचीन कालमा जब एक व्यक्ति लाहुरे बन्ने सपना बोकेर जब देवीको चरणमा पुग्दछ, माताको चरणमा पुग्दछ अनि उसले आफ्नो इच्छाबाट, आफ्नो मनबाट मातालाई एउटा भेटी चढाउने आज्ञा गर्दछ, मन हुँदछ। अनि उसले उक्त भेटीमा मातालाई आफू लाहुरे बनेपछि सुनको सिक्री र एउटा बोका दिने भाकल गरी ऊ आफ्नो यात्राको निम्ति निस्कन्छ। बिना हाइट बिना पढाइ जब ऊ लाहुरे बन्दछ अनि उक्त मातालाई दिएको भाकल, उक्त मातालाई दिएको बोली जब उसले पुरा गर्दैन, जब माता आफ्नो रिसबाट क्रोधित भई मलाई दिने भाकल अनि मलाई दिने बोकाको बलि मार्फत स्वयं लाहुरेको बलि माताले लिनुहुन्छ। यसरी जब मातामाथि गरेको विश्वासका कारण जब लाहुरे ऊ बन्यो, उसले आफ्ना भाकलहरू बिर्स्यो। बारम्बार सपनी मार्फत उता उसको भाकलहरू परिचित गराउँदा पनि जब देवीलाई अपहेलना गरेको, देवीलाई तिरस्कार गरेको हुँदा स्वयं लाहुरे टाँसिएको भिरमा स्वयं टाँसिएको कुरा स्वयं देवीले बताउनु भएको हुँदा हामी उहाँको मन्दिर अथवा उहाँको दर्शनको निम्ति हामी निस्किसकेका छौँ। अहिले हामी गोरुसिंगे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट लगभग माको मन्दिर 40 किलोमिटरमा रहेको छ। अब हामी गोरुसिंगेबाट यात्रा गरिराखेका छौँ। शान्त वातावरणमा हामी माको मन्दिरतर्फ गइराखेका छौँ। उक्त मन्दिर सामुद्रिक सतहबाट झन्डै 4500 फिटको उचाइमा रहेको कारण अब हामी यहाँबाट बिस्तारै माथि उकालोतर्फ लाग्दैछौँ। यो समभूमि छ, वरिपरि जङ्गलहरूले घेरिएको छ। शान्त वातावरणमा हामी हिँडिराखेका छौँ। अब हामी यहाँबाट बिस्तारै माथि उकालो चढ्दैछौँ। बाटो अलि साउरो छ, शान्त वातावरण छ। वरिपरि जङ्गलै जङ्गलले घेरिएको शान्त वातावरण, साउरो बाटोका साथमा हामी हिँडिराखेका छौँ। घुमाउरो घुम्ती बाटोहरू रहेछ।
अब हामी माको मन्दिरतर्फ लगभग आइपुग्न लागेका छौँ। तल देख्न सक्नुहुनेछ हरियाली वातावरणका साथमा रहेको गाउँहरू, हल्का भिरहरू। अब हामी माको मन्दिरतर्फ आइपुग्ने लागेका छौँ। ओबड खबड बाटोहरूलाई चिर्दै भिरको टाकुरामा रहेको सुपा देउराली मालाई तपाईहरूले टाढैबाट भए पनि दर्शन गर्न सक्नुहुनेछ। सुपा देउराली माताको मन्दिर, देवीको मन्दिर हजुरले देख्न सक्नुहुनेछ। हामी त्यहाँ पुग्दा भिडभाड भने थिएन। अब हामी पार्किङ स्थलमा झरेर देउराली माको दर्शन अनि मन्दिरभित्रको प्रवेश हजुरहरूलाई देखाउने नै छौँ। यस मन्दिरभित्र आफूले मागेका हरेक इच्छा र आकाङ्क्षाहरू पुरा गरिदिने विश्वासका साथमा हामीले पनि केही कुराहरू माग्यौँ। यो दृश्य देखिरहनु भएको छ, यो लाहुरे टाँसिएको भिरतर्फको दृश्य हो यो। यहाँबाट हामी लाहुरे टाँसिएको भिर हेर्नको निम्ति प्रस्थान गर्दैछौँ। यो सुपा देउराली माताको मन्दिर र लाहुरे टाँसिएको भिर हामीले अवलोकन गरिसकेका छौँ। तपाईहरूलाई पनि हामीले यसको बारेमा देखाउनेछौँ। यो लाहुरे टाँसिएको भिर जहाँ आफ्ना भाकल पुरा भएपछि देवीको निम्ति दिइने भाकल पुरा नदिएपछि उक्त लाहुरे यस भिरमा टालिएको थियो। यो कालो दाग तपाईहरूले देख्नुहुनेछ जुन लाहुरेको छाप रहेको छ। उक्त लाहुरे उक्त छापमा विलुप्त भएको थियो।